नमस्कार साथीभाइहरू, आज म यो चितवनको भरतपुर महानगरपालिकामा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा केही बोल्न जाँदैछु। यो रङ्गशाला बन्ने क्रममा धेरै विवादहरू आएको थियो। यसको सुरुवाती चरणमा पनि आएको थियो। त्यो बेला त्यहाँको केही समूहहरूले डोजर लाएर रङ्गशालाको जस्ताको बारहरू भत्काइदिएका थिए र त्यो किन थियो, कसले गर्यो, को को सक्रिय थिए, कारण के थियो भनेर स्पष्ट धारणा धुर्मुस सुन्तलीबाट आएको थिएन। न त्यहाँ कुनै पत्रकार सम्मेलन पनि गरियो। त्यो विवाद यसै नै सेलाएर गयो र त्यसको एक वर्ष बितेपछि फेरि आजभोलि यसको अर्को विवाद चुलिएको छ। धुर्मुस सुन्तलीलाई धेरै आक्षेपहरू लागेका छन् र यसमा यो रङ्गशाला बन्ने क्रममा धेरै त्रुटिहरू भएको छ भनेर त्यहाँकै स्थानीय तारा बरालले बोल्नुभएको छ। उहाँलाई धेरैजनाहरूले किन अहिले बोलिस्, पहिला किन बोल्न सकिनस् भनेर प्रश्नहरू गर्नुभएको छ। र मैले उहाँको भिडियोहरू हेर्दै जाँदाखेरि उहाँले एक वर्ष अगाडि नै पनि 5-6 वटा मिडियामा इन्टरभ्यू दिइसक्नु भएको रहेछ र त्यहाँकै एउटा काम गर्ने शिक्षकले पनि इन्टरभ्यू दिइसक्नु भएको रहेछ। र अहिले फेरि त्यही उही तारा बराल धुर्मुस सुन्तलीको मेची महाकाली अभियानको 2-3 दिनपछि उहाँ फेरि मिडियामा आउनुभएको छ। उहाँको भनाइअनुसार यसमा धेरै गल्ती कार्यहरू भएको छ। यो धेरै नै विवादित छ र यसको पहिलो विवाद भनेको यो जग्गा हो। उहाँको अनुसार यो जग्गा टियुको नाममा छ र यो टियुले नयाँ बनेको एएफयु एग्रिकल्चर फरेस्ट्री युनिभर्सिटी कृषि विश्वविद्यालयलाई हस्तान्तरण गर्नुपर्ने थियो र सो मुद्दा अझै पनि सर्वोच्चमा चलिरहेको छ र यसको फैसला हुन बाँकी नै छ। यहाँ अब जग्गा कसको हो भनेर थाहा नपाइने घर बनिसकेको छ भन्दा पनि हुन्छ र यो जग्गा सुटुक्क पास गरे भनेर भरतपुर नगरपालिकाको मेयरले भन्नुभएको छ। अब मेरो विचारमा यसरी दुई तिनजनाको गोप्य सल्लाहमा सरकारी जग्गा जमिनमा केही बनाउने वा केही भत्काउने भनेर डिसिजन लिनु गलत हो कि राम्रो हो कि नराम्रो हो, म आफै अलमलमा परेको छु। र यसको तेस्रो विवाद भनेको वातावरण हो। यो रङ्गशाला विश्वविद्यालयकै नजिक छ। हरेक गेम हुँदाखेरि यसमा ठुलो कोलाहल वा ठुलो आवाजहरूले ध्वनि प्रदूषण हुने कन्फर्मै छ, जसले गर्दा विद्यार्थीहरूको पढाइमा ध्यान नजान सक्छ। र यसको चौथो विवाद भनेको चाहिँ धुर्मुसले अरू ठाउँमा पनि जग्गा पाएका थिए। उनलाई धेरै जिल्लाहरूबाट अफरहरू प्रस्तावहरू आएका थिए। धुर्मुसले तर चितवनलाई नै उपयुक्त ठाने। तारा बरालले लागेको आक्षेपअनुसार धुर्मुसको मेन इन्टेन्सन रङ्गशाला बनाउने होइन कि विश्व कृषि विश्वविद्यालयलाई मास्ने थियो, कृषि विश्वविद्यालयलाई ढाल्ने नै थियो। त्यो रङ्गशाला बनाउनुभन्दा अगाडि त्यहाँ ठुलो मात्रामा घाँसे मैदान थियो। जुन घाँसे मैदानमा फलेको घाँस खाएर त्यहाँका जनावरहरू बाँचेका थिए र तिनीहरूबाट रिसर्चहरू गरिएको थियो। यो सो रङ्गशाला बन्नाले तिनीहरू घाँसे मैदान वा पशुको आहारमा क्षति पुग्ने अनुमान गरिएको छ। र यसको मेन विवाद भनेको तारा बरालले धेरै, तारा बराल मात्रै नभनौँ अरू अभियन्ताहरूले पनि धेरै यसको टुङ्गो यसको विवादित छ भनेर भनिराख्नु भएको छ। यो विवाद सुरु भएको 10-12 दिनै भयो, 10-12 दिन बढी नै भयो कि के हो। तर अहिलेसम्म पनि धुर्मुसले पत्रकार सम्मेलन गर्नुभएको छैन। प्रश्नहरू धेरैले सोध्न खोजिरहेका छन्। जानकारी अनुसार धेरै पत्रकारहरूले भेट्ने कोसिस गर्नुभएको थियो, तर उहाँहरूले को टाइम दिनुभएको छ भन्ने सुनिएको छ। यो त थियो जग्गाको विवादित विषय। र यसमा मेरो भनाइ के छ भने हामी सबै नेपाली जनताहरू ट्याक्स तिर्छौँ सरकारलाई। ट्याक्स किन तिर्ने भन्दाखेरि त्यो सो ट्याक्स युज गरेर देश विकास होस्, जनतालाई सुख सुविधा होस् र यदि कुनै पनि ठुलो प्रोजेक्टहरू, कुनै कामहरू, विदेशी खर्च यताउति, श्रम, स्वास्थ्य, रोजगार, शिक्षा सबैले सही रूपमा अवसर पाओस् भनेर हामीले हेभी मात्रामा ट्याक्स तिर्छौँ। एउटा गाडी किन्दा पनि हामीलाई 250% कति एकदम महँगो हामीले ट्याक्स तिर्छौँ, जसले गर्दाखेरि तर ट्याक्स तिरे बापत हामीले रोड भने एकदम त्यही पुरानो धुलो उड्ने त्यस्तो पाएका छौँ। र हामीलाई सबैलाई थाहा छ ट्याक्स म्याक्सिमम् ट्याक्सको पैसा सबै धेरै जसो घोटाला नै हुन्छ, विकासको नाममा केही पनि आउँदैन। गरिब दुखी मजदुर अझै पनि मरिरहेका छन्। यदि कुनै पनि मजदुर वा गरिब परिवारलाई ठुलो रोग लाग्यो भने आकाश खसे जस्तो हुन्छ, मर्नु बाहेक यहाँ केही सिवाय उपाय नै छैन। त्यस्तो अवस्था छ देशको। तर ट्याक्स भने लकडाउन खोली खोली भए पनि हामीले तिरि नै रहनुपर्छ। अब यो देशको विडम्बना भनौँ, हाँस्य कलाकार चाहिँ अब संरचनाहरू बनाउँदैछन् र जसले चाहिँ विकास गर्दै हिँड्नुपर्ने उनीहरू चाहिँ हाँस्य कलाकार बन्दैछन्। यहाँ ठ्याक्कै उल्टो भएको छ। र मेरो विचारमा यो विषयमा खासमा हामीले चन्दा दिनु गलत त होइन, कोही दुखी गरिब मजदुरलाई अब आफूले सकेको गर्नु राम्रो हो, यसमा केही भन्नु छैन।
तर अब देश विकास जस्तो 3 अर्ब 4 अर्ब खरबौँको प्रोजेक्ट चन्दा उठाएर साध्य होला र भन्ने चाहिँ मलाई शङ्का लागिरहेको छ। अब हामी यत्रो ट्याक्स तिर्छौँ, त्यो चाहिँ नेताको घर घरमा खल्तीमा गएको छ। नेताले गर्नुपर्ने काम चाहिँ हामीले जनताहरूले चन्दा उठाएर गर्नुपर्ने हो भने हामीले ट्याक्स किन तिरिरहेको छौँ, म त्यो बुझ्न नसकेको कुरो हो। र अर्को कुरो, कृषि विश्वविद्यालय हामी सबै धेरैजसो किसानकै छोराछोरीहरू हो होला। हाम्रो बाबाआमाहरू केही वर्ष विदेश गयो होला र हामीलाई गाउँबाट काठमाडौँ ल्याउनु भयो होला वा कुनै सहर ल्याउनु भयो होला। त्यो भन्दैमा हामीले आफ्नो धरातल, आफ्नो बाबुबाजेहरू के थिए र हामीले के गर्नुपर्छ भनेर हामीले सोच्नुपर्छ। आफूले आफ्नो पुरानो अवस्था बिर्सनु हुँदैन। र मेरो विचारमा हरेक नेपालीहरूको प्रायोरिटी चाहिँ पहिला कृषि नै हुनुपर्छ। पहिला घाँस बाँस कपास, अनि त्यसपछि इन्टरटेनमेन्ट वा मनोरञ्जन भन्ने सबै धेरैजसोको इच्छा भनौँ वा त्यो पर्सेप्सन हुन्छ। यदि कृषि विश्वविद्यालय धुर्मुसले कृषि विश्वविद्यालयको जग्गा थाहा भएपछि उहाँहरूले काम सुरु नगरेकै राम्रो हुन्थ्यो। बरु उहाँले जग्गा बाँझो लागेको थियो भने वा त्यो जग्गा त्यसै खेर गएको थियो भने यो किन यस्तो भएन भनेर, यसमा किन गरिएन भनेर त्यहाँका मान्छेहरूलाई वा त्यहाँको डिन सर विद्यार्थीहरूलाई तपाईँहरूले यहाँ रिसर्च गर्नुपर्छ, तपाईँहरूले गर्नुभयो भने देशहरूलाई पनि फाइदा हुन्छ भनेर सल्लाह दिनुभएको भए पनि उहाँको पहलमा त्यहाँ केही नभएको थियो, तर उहाँको पहलले गर्दाखेरि त्यहाँ रिसर्चहरू वा ठुलो कुनै अनुसन्धानहरू भयो भने पनि त्यो पनि समाजसेवा नै हो। मलाई त्यो जस्तो ठुलो त्यो पनि सानोतिनो कुरो होइन। कुनै बाँझो जग्गामा कसैले केही फलाउँछ भने पनि त्यो देशको लागि सानो भए पनि राहत नै हो। उसले अलिकति जग्गा तरकारी फलायो भने उसले बाहिरबाट किन्नु पर्दैन र हाम्रो नेपालमा आउने भनेको बाहिरबाटै इन्डियाबाट नै हो धेरै जसो तरकारी खाद्यान्न सामानहरू। र त्यति गरेको भए पनि धुर्मुस सानो हुनुहुन्थेन, उहाँलाई सरसम्मान नै गरिन्थ्यो। ठुल्ठुलो महल विकासको योजना बनाएर मात्रै समाजसेवा हुने होइन, समाजसेवा भनेको सानोतिनो आफूले सक्ने गर्दा नै उचित हुन्छ। र मलाई लागेको मेरो विचारमा चाहिँ उहाँले त्यहाँ नबनाएर अरू ठाउँमा बनाउनु भएको भए एकदम उत्तम हुन्थ्यो। नेपालमा खासै भने कुनै पनि विकासको योजनाहरू धेरै जसो सहर सहरहरूमा मात्रै छ। दुर्गम जिल्लाहरूमा अझै पनि विकासको बजेटहरू पुग्न सकेको छैन वा पुगेर पनि त्यहाँको स्थानीय प्रतिनिधिहरूले पचाउनु भएको छ। हामीले अब के गर्नु, नेपाललाई विकास सबै जिल्लामा विकास गर्ने हो भने सहरहरूको ठाउँमा मात्रै हेर्नुहुन्न, अविकसित वा केही उब्जनी नहुने त्यस्तो जग्गाहरू छनौट गरेर बनाउनु भएको भए सबैले विवाद गर्नेलाई नै महामूर्ख भन्न ठिक हुन्थ्यो। रंगशाला मेन भनेको रंगशाला कृषि विद्यालय जग्गामा नबनाएर अरू ठाउँमा बनाउनु भएको भए सबैले उहाँको हाइहाई गर्थ्यो र आज यस्तो विवादित पनि हुन्थेन। र धेरै कमेन्टहरू आएअनुसार त्यो जग्गा कृषि बाँझो थियो, त्यो जग्गा कुनै युज थिएन, त्यहाँ बन्दा के हुन्छ र भनेर धेरैले प्रश्न गर्नुभएको छ। नेपाललाई कृषि, म के भन्न चाहन्छु भने नेपाल त एउटा कृषिमूलक देश हो। यदि यहाँ कृषि नै मऱ्यो भने हुन त धेरै जसो आजभोलि सहरहरूमा इन्डियाबाट नै आउँछ र आजकल गाउँ गाउँमा चामल पुग्न थालेको छ। गाउँको युवाहरू सबै विदेशमा गएर काम गर्न नपाएर अब त्यहाँका वृद्ध बुबाआमाहरूले पनि चामल किनेरै खानुपर्ने अवस्था छ, जसले गर्दा नेपालको ठुलो रकम विदेशतिर गएको छ। त्यसैले हाम्रो नेपालीहरूको मेन इन्टेन्सन चाहिँ कृषिलाई नै प्राथमिकता दिनुपर्ने हुन्छ। अब सबैलाई भोक लाग्छ, सबैलाई अन्न चाहिन्छ, जति नै ठुलो भए पनि जति नै सानो भए पनि। त्यही भएर कृषि भनेको चाहिँ एकदम महत्त्वपूर्ण चिज हो भनेर हामी सबैलाई थाहा छँदैछ। यदि त्यहाँ बाँझो थियो भने पनि हामी सबै जनताले के गर्नु पर्थ्यो भने त्यहाँ किन बाँझो थियो त, त्यहाँ किन रिसर्च भएन, यो चाहिँ हामीले गर्नुपर्ने थियो, न कि हामीले त्यसको ठाउँमा एउटा कन्क्रिट ठडाउँ रंगशाला बनाउँ भन्नेतिर हाम्रो ध्यान जानु हुन्थेन। र अर्को कुरो यो तारा बरालले भनेअनुसार उहाँको भनाइले गर्दाखेरि त्यहाँको फलेको घाँसहरू खाएर त्यहाँको चौपायाहरू त्यहाँको गाईबस्तुहरूलाई राखिएको थियो र तिनीहरूमा ठुलो धेरै अनुसन्धानहरू गरिएको थियो, जस्तै प्रजनन पशुहरूको प्रजनन। र आजकल प्रजनन चाहिँ कसरी गरिन्छ भन्दाखेरि कुनै पनि एउटा स्वास्थ्य वा बलियो भाले वा अब सपोज राँगो भनिदिउँ, यदि राँगो छ भने उसको शुक्रकीट चाहिँ कलेक्सन गरेर सानसानो मात्रामा धेरै ठाउँहरूमा बेचिन्छ र त्यसको स्मल डोज, सानो डोजलाई पनि धेरै मूल्य पर्दछ र त्यो पनि एउटा ठुलै आय आर्जन गर्ने स्रोत हो राष्ट्रको लागि। र त्यसमा र त्यो रंगशाला बनाउँदा अगाडि त्यसमा त्यो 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 ठाउँमा फलेको घाँस खाएर पशुहरू बसेका थिए र त्यही पशुहरूमा यो प्रजननको अनुसन्धान भएको थियो भनेर भनिएको छ। मेरो विचारमा रंगशाला बन्नु नराम्रो त पक्कै होइन। हामी धेरै खेलाडी साथीहरू भाइहरू छौँ, खेल्न एकदम औधी मन पराउँछौँ। रंगशाला बन्नु गलत थिएन, तर कृषिलाई त्यागेर कृषि चाहिँदैन जस्तो गरेर रंगशाला बनाउनु चाहिँ राम्रो भएन जस्तो मलाई लाग्छ। यदि अरू ठाउँमा भएको भए टाउको दुखाउनु पर्ने कारणै थिएन, जसले विवाद गर्थ्यो त्यसलाई पागल घोषणा पनि गर्न सकिन्थ्यो। तर अहिले यसो हेर्दाखेरि मागहरू वा विवादहरू अलिकति जायजै जस्तो पनि लाग्छ।
अब मेरो भनाइ र मेरो अन्तमा धुर्मुसलाई के सल्लाह छ भने, धुर्मुसजी तपाईँ यदि सत्य, तपाईँ यदि देशकै होनहार युवा र तपाईँ एउटा महान सन्तति हुनुहुन्छ भने कृपया चाँडोभन्दा चाँडो तपाईँले पत्रकार सम्मेलन गर्नुहोस्। जग्गा के हो, विवाद के हो, विवादको सबै जडहरू उखालेर फाल्नुहोस्, आफ्नो कुरो क्लियर राख्नुहोस्। यदि तपाईँले यस्तो गर्नु भएन भने होला रंगशाला त बन्ला, तर त्यसमा सुनौलो अक्षरले तपाईँको नाम लेख्नुपर्ने ठाउँमा त्यसमा कालो अक्षरले लेखिएला। त्यसैले कृपया चाँडोभन्दा चाँडो पत्रकार सम्मेलन गरेर आफ्नो भनाइ राखिदिनुहोस्। यदि तारा बरालले गल्ती नै गरेको छ भने कृपया उहाँलाई मुद्दा ठोकेर जेल हालिदिनुहोस्। हामी सहीको सत्य फलो गर्ने मान्छेहरू हौँ। जो सत्य छ उसलाई साथ दिन्छौँ, जो गलत छ उनीहरूको हामी कदापि पिछा गर्दैनौँ, उनीहरूको हामी कुरै सुन्दैनौँ। र मेरो तर्फबाट यही सल्लाह र हजुरहरूलाई पनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हस् त, जय नेपाल। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म यस्तै विषय अझै पनि ल्याउँदैछु राष्ट्रको विषयमा र ठुलो चर्चा परिचर्चा गर्दैछु। हस् त।